राजनीति यो सत्ताले खेल्ने ठाउँ हो, जुन ठाउँको मालिक नेताहरू नै भए पनि कहाँ कति बेला कसरी आम मानिसहरूले यसमा निर्णायक भूमिका निभाउन पुग्छ त्यो पत्तै हुँदैन। राजनीतिले जित्नु मात्र भन्दैन, हार्नु पनि भन्छ। यदि परिस्थिति अनुकूल नरहे दुई कदम पछि सरेर 10 कदमको छलाङ लगाउने खेल यदि कहीँ खेलिन्छ भने त्यो राजनीतिकै मैदानमा खेलिन्छ। यो खेल हो सत्ताको। सत्ताको खेल बडो अनौठो हुन्छ। अनौठो यसकारण हुन्छ कि यसको एक पावा भाग देखाएर खेलिन्छ अनि तीन पावा भाग लुकाएर खेलिन्छ। यसै त आम मान्छेको चित्कारले सत्ताको पाइताला मुनि दबिएर दम तोड्नु कुनै नौलो कुरा होइन। भारत एउटा यस्तो देश हो जहाँका बासिन्दाहरूको भविष्य राजनीतिले तय गर्दछ। यहाँ व्यक्ति एक्लै हिँड्दैन, उसलाई हिँडाउँछ समूहले अनि समूहलाई डोर्याउँछ राजनीतिले। यसैले त देशमा खुब चल्छ राजनीति। यहाँ हिँड्छ राजनीति, बोल्छ राजनीति। समाज र जीवनका हरेक पाटाहरू राजनीतिबाट नियन्त्रण गरिन्छ। तथापि यस्तो कहिलेकाहीँ हुन्छ जब आम मानिसको आकांक्षाले शिर उठाउने मौका पाउँछ। अनि यस्तै एउटा घटना भयो केही समय अघि मात्र। म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ कार्यक्रम आवाज। देश त्यस समय स्तब्ध बन्यो जब प्रधानमन्त्री मोदीले देशको नाममा सम्बोधन गर्दै तीनवटै कृषि कानुन फिर्ता ल्याउने घोषणा गरे। सायदै कसैले सोचेका थिए एक सालको अन्तरालपछि सरकारले आफ्नो निर्णय वापस लिनेछ। भाजपा विश्वकै सबैभन्दा ठूलो पार्टी, महत्वाकांक्षी पार्टी, एउटा यस्तो सरकार जसले विगतमा गरेको आफ्नो निर्णयहरूमाथि फेरि कहिले पछि फर्किएर हेरेनन्, चाहे त्यसको परिणामले जति नै खराब परिस्थितिको सृजना गरेको किन नहोस्। त्यो सरकारले कानुनमा परिणत भइसकेको आफ्नो निर्णयलाई फिर्ता लिन सक्छ? निकै हदसम्म असम्भव कुरा थियो। पछिल्लो एक सालदेखि विवादमा रहेको कृषि बिल गत वर्षको 16 सेप्टेम्बरको दिन लोकसभामा पारित गरिएको थियो। त्यसपछि 20 सेप्टेम्बरको दिन राज्यसभामा पनि पारित गरियो। सुरुवातमा यस कानुनको विरुद्धमा किसानहरूको रूप उतिको उग्र थिएन जतिको मध्यान्तरमा आएर देखियो। छुटपुट केही ठाउँहरूमा विरोधको आवाजहरू देखा परे तापनि 26 जनवरीको दिन किसान प्रदर्शनकारीहरूले ट्र्याक्टर लिएर दिल्ली पुगे। लाल किल्लामा सिख झण्डा फरफराए। पुलिस र प्रदर्शनकारीहरू बीच भीषण झडप भयो, जुन झडपमा असंख्यौं पुलिसकर्मीहरू घाइते भए। हिंसामा लिप्त रहेको आरोपमा कैयौं किसान नेताहरूलाई पक्राउ गरियो। गत एक वर्षदेखि चल्दै आइरहेको किसान आन्दोलनमा 700 किसानहरू मारिए अनि अनेकौं घाइते भए। 700 जनाको बलि चढिसकेपछि मात्र सरकारले यो कानुन फिर्ता लियो। किन? आज पनि धेरै किसानहरूलाई यही गुनासो छ। यो सँगसँगै कति परिवारहरू त यस्ता पनि छन् जुन घरको अब खेतीको काम गर्ने मान्छे नै नबाँचेपछि यो कानुन फिर्ता लिएर पनि परिवारलाई कुनै पनि हर्ष छैन। यो एक सालको अन्तरालभित्र आरोप प्रत्यारोपको राजनीति खुब चल्यो। विपक्षीले यसलाई खुनी कानुन भन्यो भने भाजपाले आन्दोलनमा खालिस्तानी तत्त्वहरू सक्रिय भएर कार्य गरिरहेको आरोपसम्म लगायो। कृषि कानुनको विरुद्धमा किसानहरू त रुष्ट थिए नै, त्यही सरकारलाई घेर्नु सक्ने कुनै पनि मुद्दा विपक्षीले आफ्नो हातबाट उम्काउने त कुरै भएन। कुनै पनि मुद्दाले जब विवाद पक्रन्छ, जनताको निम्ति यो मुद्दा हानिकारक होस् नहोस् विपक्षी यसको निम्ति लड्दैन, तर जब जनता उक्त मुद्दाको विरुद्ध सडकमा उत्रन्छ तब विपक्षी त्यो मुद्दालाई अझ विशाल रूप दिएर आफ्नो बाटो बनाउनतिर लाग्छ। भाजपाका विरोधी पार्टीहरू जसले गत विधानसभा चुनावमा कृषि कानुनलाई हतियार बनाएर सरकारलाई घेर्ने कोसिस गर्यो, ती विपक्षी दलहरूलाई किसानहरूको हितसँग टाढा टाढासम्म कुनै पनि वास्ता थिएन। झुक्नु भनेको हार्नु पटक्कै होइन, तर झुकाउन सक्नु भनेको विरोधीहरूको जित भने अवश्य पनि हो। सरकार राम्ररी जान्दथे कि यदि यो कानुन फिर्ता लिएको खण्डमा विरोधीहरूबाट उपहासको सामना गर्नुपर्नेछ। जुन कानुनलाई सरकार पछिल्लो एक सालदेखि विभिन्न विरोध विद्रोहहरूको सामना गर्दै आइरहेका थिए, आखिर किन यो कानुनलाई भङ्ग गरेर मोदी सरकारले विरोधीहरूको अघि झुक्यो? के सरकार किसानहरूको अघि झुकेको हो? के सरकार विरोधी पार्टीहरूको अघि झुकेको हो?
एक देश एक चुनाव सत्तामा आएपछि भारतीय जनता पार्टीले देशमा लागू गरिनुपर्छ भनेर भन्दै आइरहेको नारा हो यो। तर भारतमा यो नीति लागू गर्न आम जनताको हितमा पटक्कै छैन। सरकारलाई सुविधा होस् नहोस्, तर यो नीति आम जनताको हित विपरीत छ। सरकारको यो नाराले साकार रूप पनि पाउनु हुँदैन, कारण भारत जस्तो विशाल देश अनि उत्तिकै विशाल जनसङ्ख्या भएको ठाउँमा आम जनताको हित र अधिकारलाई सम्बोधन गरिने भनेकै कुनै खास अवसरमा मात्र हो अनि त्यो अवसर चुनावको माहौलमा मात्र बन्दछ। आम जनताको हित, आम जनताको निम्ति चुनाव एउटा ठुलो अवसर हो, आफ्नो पक्ष सुनाउने अनि सुन्न बाध्य गराउने। यसैले देशमा ज्यादाभन्दा ज्यादा चुनाव भइरहनु हुनुपर्छ अथवा भइरहनुपर्छ। सत्तामा पुगिसकेपछि कानमा तेल हालेर बस्ने सरकारलाई जनताको याद तब मात्र आउँछ जब फेरि चुनावको मौसम फर्किन्छ। सरकार मात्र होइन, चुनावको मौसममा भयभरका राजनैतिक दलहरू जनताको हक, हित र आवश्यकताहरूमाथि बहस गर्न आइपुग्छन्। वर्ष 2022 अर्थात् आगामी वर्ष युपी, उत्तराखण्ड, पन्जाब, गोवा र मणिपुर यी 5 राज्यहरूमा विधानसभा चुनाव सम्पन्न हुनेछ। 5वटा राज्यहरूमा 3वटा उत्तराखण्ड, युपी र पन्जाबमा मतदाताहरूको ठूलो संख्या खेतीपाती गर्ने किसानहरूमा पर्दछ। युपी र पन्जाब यी दुई यस्ता राज्यहरू हुन् जसले देशको राजनीतिमा प्रत्यक्ष प्रभाव राख्दछ। युपीमा सरकार भाजपाकै छ, यद्यपि विरोधीहरूको गठबन्धनले सरकारलाई सतर्क रहन बाध्य गराएका छन्। गठबन्धनको यो मुद्दा आगामी दिनहरूमा अझ व्यापक बनिए भाजपालाई गाह्रो पर्ने कुरामा शङ्कै छैन। कृषि कानुनकै कारण राज्यका अधिकांश किसानहरू भाजपासँग रुष्ट थिए। यदि यो कानुन यथावत रहेको भए चुनाव त परको कुरा, त्योभन्दा अघि नै नतिजा सामने आइसक्ने थियो। पश्चिम बङ्गालपछि अर्को राज्य पन्जाब हो, जहाँ प्रधानमन्त्री मोदीको अहिलेसम्म जादु चल्न सकेको छैन। राज्यमा भाजपाको सहयोगी पार्टी अकाली दलसँगको गठबन्धन कृषि कानुनकै कारण टुटेको थियो। पन्जाबमा भाजपा नयाँ रूप लिएर नयाँ रणनीतिसँग पस्ने तर्खर गर्दैछ। पन्जाबका पूर्व मुख्यमन्त्री क्याप्टन अरविन्दर सिंहले गृहमन्त्री अमित शाहसँगको भेटघाटमा यदि भाजपा 3 कृषि कानुनहरूलाई फिर्ता लिन्छ भने भाजपासँग गठबन्धन गर्नुमा कुनै आपत्ति नरहेको स्पष्ट गरिसकेका छन्। विपक्षी कंग्रेसभित्रको एक आपसमै उल्झिएका आन्तरिक कलहहरूको फाइदा उठाएर आगामी चुनावमा निकै तामझामको साथ चुनावी मैदानमा उत्रने तयारी गरिरहेको भाजपाको निम्ति 3 कृषि कानुनहरू कतिलै पर्खाल बनेर उभिएको थियो। बङ्गाल विधानसभा चुनावमा कृषि कानुन विपक्षीको निम्ति कुनै ठूलो मुद्दा नहुँदा नहुँदै पनि तृणमूल काङ्ग्रेसले भाजपा विरुद्धको प्रचार अभियानमा कृषि कानुनलाई पनि अघि ल्याएको थियो भने युपी र पन्जाब त किसानहरूको गढ हो। कतिपय गैर राजनैतिक संस्थानहरू छन् जसले किसानहरूप्रति सहानुभूति राख्दछ। यस्तै सानो ठुलो समूहहरूको विचार आपसमा जोडिए भोलिको दिनमा कति ठाउँमा भाजपालाई अथवा भाजपाको निम्ति ठूलो समस्या उत्पन्न गर्न सक्थे। कृषि कानुन फिर्तामाथि धेरैलाई यस कुराको आशंका पनि छ कि यी 5 राज्यहरूमा विधानसभा चुनाव सकिएपछि सरकारले आफ्नो निर्णय फिर्ता लिन सक्छ। तर अब यसको सम्भावना कतै देखिँदैन, कारण 2024मा अर्थात् अबको 2 वर्षपछि लोकसभा चुनाव हुँदैछ, जसको निम्ति भाजपाले अघिबाटै काम सुरु गरिसकेको छ। सरकारद्वारा थोपिएको कुनै पनि निर्णय यदि त्यसले आम जनतालाई आपत्ति भए त्यसमाथि पुनर्विचार गरिनु लोकतन्त्रको सिद्धान्तहरूले पनि भन्छ। यद्यपि सरकारले यो कानुन फिर्ता लिनुको पछि कारण चाहे जे पनि होस्, कृषि कानुन फिर्ता लिएर सरकार जितेर हार्यो वा हारेर जित्यो, तर यसमा कुनै शङ्का छैन कि यो जित एक एक आम मानिसको हिम्मत, हौसला, धैर्य र सङ्घर्षको हो। यदि एकबद्ध हुन सके आम जनताको आवाज कति ताकतवर हुन्छ त्यसको ठूलो उदाहरण हो किसानहरूको यो जित। आन्दोलनलाई दबाउन सरकारद्वारा के गरिएन, कस्तो पाइला चालिएन, शक्तिको प्रयोग गरे, वर्चस्वको प्रदर्शन गरे, अधिकारको प्रयोग गरे, प्रचार तन्त्रको एउटा ठूलो समूहलाई कैयौँ महिनासम्म आन्दोलनकारीहरूको पछि लगाइयो। देशलाई किसानहरूको आन्दोलन भ्रष्ट प्रेरित बताउन जन्जाल रूपी मनोविज्ञानको पाठ खोकाउने सक्दो प्रयास गरियो। सत्तारूपी आँधीबेरीको सामना किसानहरूले जुन धैर्यताका साथ गरे, उदाहरण हो यो कैयौँ सङ्घर्षकारीहरूको निम्ति। किसानहरूले धेरैले एउटा यस्तो पाठ पढाए जसलाई आत्मसात गर्न सके। सफलताको मूल मन्त्र खोज्न कहीँ जान पर्दैन। आवाजमा यति नै।
बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् Himalayan Network.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.